दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयहरूमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, स्वास्थ्य महामारीका रूपमा विश्वव्यापी फैलिएको कोभिड-19 को प्रभावबाट प्रदेश 5 पनि अछुतो छैन। तर यस्तो बेला पनि प्रदेश सरकारले आफ्नो विकास निर्माणको गतिलाई रोकेन। साँच्चै भन्ने हो भने कोरोना महामारीकै बीच पनि कतिपय योजनाहरू सम्पन्न गर्न प्रदेश सरकार सफल भएको छ। कोरोना महामारी र लकडाउनको अवरोधका बीच पनि प्रदेश नम्बर 5 सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले उत्कृष्ट कार्य प्रगति हासिल गरेको छ। समयमै काम सक्ने कार्ययोजना, समन्वय र निरन्तरताको निगरानीकै कारण मन्त्रालयले गत आर्थिक वर्षमा 85.94% बजेट खर्च गर्न सफल भएको हो। रूपन्देहीबाट हाम्रा संवाददाता केशव भण्डारीले पठाएको एक रिपोर्ट।
प्रदेश नम्बर 5 को भौतिक पूर्वाधार विकास मन्त्रालय गत आर्थिक वर्षमा अरू मन्त्रालयलाई उछिनेर पहिलो भएको छ। प्रदेश सरकारको समग्र पुँजीगत खर्च 70% छ, तर भौतिक पूर्वाधारको 85.94% बजेट खर्च भएको छ। कर्मचारी अभाव हुँदाहुँदै पनि मन्त्रालयले समयमै काम सक्न कार्ययोजना बनाएको र निर्माण कम्पनीलाई निरन्तर खबरदारी गर्दै समन्वयमा काम गरेकोले यस्तो सफलता मिलेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो।
हाम्रो टार्गेट कस्तो छ भने पहिलो चौमासिकमा 15% मिनिमम गर्नै पर्ने, दोस्रो चौमासिकमा 40% पुर्याउनै पर्ने र त्यस पछाडि तेस्रो चौमासिकमा चाहिँ 100% पुर्याउने भन्ने हामीले टार्गेट राखेका थियौँ। अब पहिलोमा अब ठिकै ठिकै भयो, अब दोस्रोमा हामीले टार्गेटै लगभग लगभग हामीले टार्गेटै पुर्याएका थियौँ। 40%को हिसाब किताब नै हामीले लगभग पुर्याएका थियौँ। 36-37% त हाम्रो अब त्यति बेला भएकै थियो। र त्यस पछाडि चाहिँ अब अलिक स्पिड बढाइएको थियो। अनि स्पिड बढाउने बेलामा त अब के भयो भन्दाखेरि अब ठ्याक्कै लकडाउन भयो। लकडाउन भएपछि हाम्रो अलिकता डिस्टर्ब भयो, 1-1.5 महिना त एकदम टोटल्ली डिस्टर्ब भयो। र त्यस पछाडि फेरि हामीले लकडाउनको बावजुद पनि के गर्यौँ भन्दाखेरि अब यो जो जनतासँग डाइरेक्ट कन्टामिनेट नहुने खालका प्रोजेक्टहरू भनौँ न गाउँभन्दा बाहिर, जस्तै अब सिँचाइका बाँधका कुराहरू अथवा खानेपानीका ट्याङ्कीका कुराहरू जो गाउँभन्दा बाहिर छन् अथवा सडककै कुरा जो गाउँभन्दा बाहिर छ, जनतासँग डाइरेक्ट कन्टामिनेट हुँदैन, त्यस्ता निर्माण व्यवसायीहरूलाई हामीले चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर अब सबै गरेर चाहिँ अब काम गर्ने भनेर व्यवस्थापन गऱ्यौँ। अब यो 5 नम्बर प्रदेशमा जे होस् अब कोरोना, लकडाउन, अब तमाम प्रतिकूलताको बावजुद पनि जुन प्रगति देखा परेको छ, वास्तवमा यसमा अब सबैको यसमा साथ सहयोग रहेको छ। यसमा त निर्माण व्यवसायीहरूको पनि अब जे होस् अब हामीले अलिक कडा ढङ्गले प्रस्तुत पनि भयौँ। अब सबैलाई काम गर्नै पर्छ टाइममा, यो कोरोना बहाना बनाएर हुन्न, अब काम जसरी भए पनि सोसल डिस्टेन्स मेन्टेन गरेरै भए पनि गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। र सम्पूर्ण डिभिजनका प्रमुखहरूले आफ्नो दायित्व निर्वाह गर्नुभयो। र मैले अघि नै भने कि यो अर्थ मन्त्रालय र खास गरेर मुख्यमन्त्री कार्यालयको तर्फबाट जुन हामीले कोअर्डिनेसन गर्ने जुन काम भयो, यो सबैको भनौँ न सहयोगको कारणले गर्दाखेरि 5 नम्बरमा जे होस् अब यो प्रगति राम्रै देखा परेको हो।
मन्त्रालयले कुनै काममा बाधा परे तत्काल अनुगमन र समाधानको रणनीति पनि बनाएको छ। प्रदेश सरकारले 3 वर्षभित्र हरेक घरधुरीमा आधारभूत रूपमा खानेपानीको धारा पुर्याउने काम गरिरहेको छ। सरकारको प्राथमिकतामा खानेपानीको पहुँच पुर्याउने गरी काम भएपछि खानेपानी आयोजना धमाधम निर्माण भइरहेका छन्। सिंचाईमा 123%, सडकमा 63% प्रगति भएको छ। आवास भवन तथा सहरी विकासतर्फ 56% बजेट खर्च भएको छ। यस्तै उपभोक्ता समितिले गरेका कामको प्रगति पनि राम्रो रहेको छ।
पोहोर चाहिँ जम्मा जम्मी 57.5% खर्च भएको थियो 75-76को उसमा वार्षिक समीक्षाको प्रगति हेर्दाखेरि। तर त्यति बेला पनि 57.5% खर्च गरिरहँदाखेरि पनि हामी 7वटा प्रदेशमध्ये 5 नम्बर प्रदेश नै अगाडि देखिएको थियो। र यसपालि त हामी अब 70.1% हुँदाखेरि त स्वाभाविक रूपमा अब सबैले यसै पनि जितेका छौँ। र यो हुनुको पछाडि कारण के छ भन्दाखेरि यसमा अब समग्र अरू अरू मन्त्रालयको हेर्दाखेरि सबभन्दा धेरै चाहिँ अब 83.18% चाहिँ खर्च, पुँजीगत खर्च होइन, यो त 83.18% भनेको हाम्रो यो समग्र खर्च हो। पुँजीगत खर्च मात्रै जोड्नुहुन्छ भने हाम्रो 86% चाहिँ अब यो भौतिक पूर्वाधार विकास मन्त्रालयको पुँजीगत खर्च 86% चाहिँ रहेको छ।
योजना सम्पन्न गर्दा धेरै ठाउँबाट अवरोध आउने भएकाले सम्बन्धित मन्त्रालयसँगको समन्वयकारी भूमिका समयमै हुन पनि जरुरी रहेको मन्त्रालयले बताएको छ। कतिपय योजना त कोरोना महामारीकै कारण समयमै सक्न सहयोग पुगेको छ। कामदार अभाव भएका बेला जनशक्ति बाहिरबाट गाउँ फर्केका र उनीहरूलाई काममा लगाउँदा छिटो योजना सकिएको हो। समयमै व्यवस्थित कार्ययोजना बनाएर समयमै काम गर्ने हो भने सबै काम समयमै सकिने उदाहरण प्रदेश नम्बर 5 को भौतिक पूर्वाधार विकास मन्त्रालय बनेको छ।
समृद्ध प्रदेश र खुसी जनता निर्माण गर्ने सोचका साथ अघि बढेको प्रदेश सरकारको लक्ष्यमा यो प्रगतिले पक्कै पनि सघाउ पुग्नेछ। प्रदेश नम्बर 5 सरकारले 3 वर्षभित्र सबै नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने संकल्प समयमै पूरा गर्न अभियानलाई तीव्रता दिएको छ। प्रदेश सरकारले अघि बढाएका योजनाहरूमध्ये खानेपानी योजनामै सबैभन्दा राम्रो प्रगति देखिएकोले सरकारलाई हरेक घरधुरीमा धारा पुर्याउने लक्ष्य हासिल गर्न सहज बन्दै गएको छ। अहिले प्रदेश 5 मा खानेपानी आयोजना धमाधम निर्माण भइरहेका छन्। खानेपानी योजनामै केन्द्रित भएर केशव भण्डारीले अर्को सामग्री तयार पारेका छन्।
प्रदेश नम्बर 5 सरकारले अघि बढाएका विकास निर्माणका काममध्ये सबैभन्दा उत्कृष्ट प्रगति खानेपानी आयोजनामा देखिएको छ। 3 वर्षभित्र सबै नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने प्रतिबद्धता जनाएको सरकारले त्यसका लागि बजेटको अभाव र अन्य कुनै अवरोध नहुने गरी काम समेत गरिरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले अहिलेकै गतिमा कामलाई निरन्तरता दिने हो भने तोकिएकै समयमा प्रदेशवासीलाई स्वच्छ खानेपानी खुवाउने संकल्प पूरा हुनेछ।
3 वर्षभित्र पुरै प्रदेशभरिमा यो आधारभूत खानेपानी हामीले चाहिँ सम्पूर्ण जनतालाई पुर्याउने भन्ने एउटा त लक्ष्य पनि छ। त्यो हिसाबले पनि हाम्रो अब सैकडौँ सैकडौँ प्रोग्रामहरू सक्नुपर्ने बाध्यता पनि छ। यो सामान्यीकरणको गरेर सशक्तको गरेर चाहिँ हामीले 254वटा खानेपानी त अब ह्यान्डओभर गर्ने परिस्थितिमा हामी पुगिसकेका छौँ।
भौतिक पूर्वाधार मन्त्रालय खानेपानी तथा सरसफाई महाशाखाले 157% काम गरेर आफ्नो सफलता प्रस्तुत गरेको छ। विनियोजित बजेटको आधारमा 154% र पछि थप भएपछि 90.85% प्रगति भएको भौतिक पूर्वाधार विकास मन्त्रालय खानेपानी महाशाखा प्रमुख ध्रुव धितालले जानकारी दिनुभयो।
र अहिले प्रदेश सरकारको जुन मध्यमकालीन खर्च संरचना र जुन आवधिक योजना छ, जसअनुसार चाहिँ यो 77-78 मा चाहिँ 97% घरधुरीमा चाहिँ खानेपानीको आधारभूत सेवा पुर्याउने भन्ने चाहिँ लक्ष्य किटान गरेको छ। जसअनुसार अब हामीले गर्नुपर्ने काम चाहिँ करिब 4.5% घरधुरीमा चाहिँ हामीले खानेपानी सुविधा बढाउनु पर्ने छ।
अहिले प्रदेश 5 मा खानेपानी आयोजना धमाधम निर्माण भइरहेका छन्। गत आर्थिक वर्षमा 17,332 घरधुरीलाई खानेपानी खुवाउन सरकार सफल भएको छ। कोभिडको प्रभाव परे पनि अहिले स्वास्थ्यका मापदण्ड पालना गरेर काम भइरहेको छ। सबै योजना सफल बनाउन कम्तीमा 15 अर्ब बजेट आवश्यक देखिएको छ।
गत वर्ष छुट्याइएको बजेट 1 अर्ब 50 करोड सकेर सङ्घीय सरकारको सशर्ततर्फको बजेट 1 अर्ब 60 करोड खर्च गरी 46वटा योजना पुरै सम्पन्न भएका छन्। 15वटा योजनाको काम आंशिक सम्पन्न भएको छ।
हामी भौतिक पूर्वाधार विकास मन्त्रालयमा अन्य महाशाखाको तुलनामा सबैभन्दा उत्कृष्ट प्रगति चाहिँ खानेपानी सरसफाइ क्षेत्रमा भएको छ। हामीलाई विनियोजन गरेको बजेटभन्दा करिब 200% हाम्रो आर्थिक हिसाबमा हेर्नुपर्दा त्यति प्रगति भएको देखिन्छ वित्तीय हिसाबमा। भने भौतिक प्रगति चाहिँ हाम्रो जति हामीले लक्ष्य हासिल गरेका छौँ करिब करिब 100% हाम्रो भौतिक प्रगति चाहिँ भएको छ।
प्रदेश 5 का 6वटा कार्यालय मध्येको खानेपानी दाङ डिभिजन कार्यालयले उत्कृष्ट काम गरेको महाशाखाले जनाएको छ। यसले दाङमा 151वटा खानेपानी तथा सरसफाइका आयोजनामा काम गरेको छ।
यो आर्थिक वर्ष 76-77 देखि दाङ र रुकुम पूर्व दुईवटा जिल्ला कार्यक्षेत्र रहने गरिकन यसको कार्यक्षेत्र तोकिएको छ र हाम्रो आर्थिक वर्ष 76-77मा दाङ डिभिजनले सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका 96वटा सशर्तका कार्यक्रमहरू र प्रदेश सरकार स्थापना भएर प्रदेश सरकारले सञ्चालन सुरु गरेका 113वटा दाङमा र 38वटा रुकुममा गरेर 151वटा सघन खानेपानी विकास कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
अहिले प्रदेशका 12वटै जिल्लामा 6वटा कार्यालय स्थापना गरेर काम भइरहेको छ। प्रदेश 5 मा अहिले 1334वटा क्रमागत आयोजनाहरूमा काम भइरहेको छ। त्यसमध्ये 638वटा आयोजना सङ्घीय सरकारबाट प्रदेशलाई हस्तान्तरण गरिएका हुन्। चालु आर्थिक वर्षभित्र 97% योजना पूरा गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालयले अहिलेकै गतिमा कामलाई निरन्तरता दिने हो भने तोकिएकै समयमा प्रदेशवासीलाई स्वच्छ खानेपानी खुवाउने प्रदेश सरकारको संकल्प पूरा हुनेछ। प्रदेश 5 मा प्रदेश सरकारले बृहत सडक गुरु योजना बनाउँदैछ। गुरु योजना निर्माणका लागि हाल डीपीआर को काम भइरहेको छ। गुणस्तरीय एवं व्यवस्थित सडक, यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले 25 वर्षे गुरु योजना बनाउन लागि हो। हाम्रा रूपन्देही संवाददाता हरिश ढकालले तयार पारेको यो एक रिपोर्ट।
प्रदेश नम्बर 5 मा गुणस्तरीय एवं व्यवस्थित सडक, यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले प्रदेश सरकारले बृहत सडक गुरु योजना बनाउँदैछ। प्रदेशमा सडक तथा यातायातका क्षेत्रमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन असरलाई मध्यनजर गरेर 25 वर्षे बृहत सडक गुरु योजना निर्माणका लागि हाल डीपीआरको काम भइरहेको छ। हाल विद्यमान प्रदेशका 12वटै जिल्लामा रहेका सबै सडक तथा पुलहरूको अध्ययन, पुनरावलोकन र पुनर्मूल्याङ्कन भइरहेको छ भने आवश्यकताका आधारमा नयाँ निर्माणका लागि पनि आवश्यक प्राविधिक सर्वे भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ।
अब यसमा के हुन्छ भने हामीले यो मास्टर प्लानभित्र सामान्यतः तीनटा क्याटेगोरीको हामीले बनाउँछौँ। एउटा चाहिँ अब तीनटा अब आवश्यकता अनुसार चारवटा पनि हुनसक्छ। एउटा चाहिँ जस्तै मानौँ कति ठाउँमा धेरै जसो ठाउँमा त ट्र्याक ओपन भइसकेका छन्, कति ठाउँमा अझै ट्र्याक ओपन गरेर नयाँ विस्तार गर्नुपर्ने पनि होला, त्यसलाई चाहिँ हामीले नयाँ ट्र्याक ओपन गर्ने भन्ने एउटा क्याटेगोरीमा आउँछ भने अर्को भइरहेको बाटोलाई चाहिँ स्तर उन्नति गर्ने, अब त्यसलाई चाहिँ पिचमा जाने, ग्राभलमा जाने स्ट्यान्डर्डको एउटा हुन सक्ने भयो। अर्को चाहिँ मर्मतको हुन्छ। मर्मत पनि एउटा के हुन्छ भने हाम्रो नियमित मर्मत समारोह हुन्छ भन्नाले भइरहेको बाटोमा चाहिँ सडक हेरालुहरू राखेर, लेन्थ वर्करहरू राखेर उनले चाहिँ नियमित रूपमा चाहिँ त्यहाँ मर्मत कामहरू गर्ने एउटा हुन्छ भने अर्को फेरि मेजर मेन्टेनेन्सको पार्ट पनि हुन्छ फेरि त्यसलाई अब हो। त्यही भएर त्यसमा हामीले विभिन्न क्याटेगोरी अनुसारको राख्छौँ। जस्तै भइरहेको बाटोलाई चाहिँ कुनैलाई मर्मत गर्ने, कुनैलाई मेन्टेनेन्स के अरे अपग्रेडिङ गर्ने, कुनैलाई नयाँ ट्र्याक ओपन गर्ने, त्यो सबै मास्टर प्लानमा आउँछ र ती ती सडकमा मात्रै हामीले लगानी गर्छौँ, त्यो बाहेक अन्य सडकमा चाहिँ हामी जाँदैनौँ। क्याटेगोरी वाइज छुट्टिने भएको हुनाले यो व्यवस्थित हुन्छ।
प्रदेश सडक गुरु योजना निर्माणका लागि प्रदेश सभाबाट स्वीकृति प्रदान भइसकेको छ भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयबाट सहमति प्राप्त भइसकेको छ। कुल 2 खर्ब 23 अर्बको लगानीमा पूरा हुने सो सडक गुरु योजनाका लागि हाल डीपीआरका लागि प्राविधिक अध्ययन भइरहेको र सो सडक गुरु योजना पूरा हुन 25 वर्ष लाग्ने प्रदेश सरकारले जनाएको छ। ती प्राविधिक कामहरू सम्पन्न गर्न जिल्लामा रहेका डिभिजन कार्यालयहरूलाई जिम्मा लगाइसकिएको र चालु आर्थिक वर्षभित्र गुरु योजना निर्माण गरी प्रदेश योजना आयोगलाई हस्तान्तरण गरिने मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार प्रदेश योजना आयोगले सो सडक गुरु योजना सम्पन्न गर्नका लागि आर्थिक स्रोतको व्यवस्थापन गर्नेछ।
प्रदेश सडक गुरु योजना बनाउने तयारी गरेका छौँ र यसमा चाहिँ अहिलेसम्म हामीले एउटै सडकमा सङ्घले पनि काम गरेको छ, प्रदेशले पनि काम गरेको छ र स्थानीय तहले पनि काम गरेको छ। यसरी एउटै सडकमा तीन तीनवटा कार्यक्रम पर्दाखेरि पहुँच हुनेहरूको सडक बन्ने र पहुँच नहुने र अलिकति रिमोट ठाउँमा कोही पनि काम गर्न नजाने भन्ने ट्रेन्ड अहिलेसम्म देखियो। त्यसले गर्दाखेरि समानुपातिक हिसाबले सबै ठाउँको विकास होस्, सबै ठाउँका जनताले सुविधा पाउन् भन्ने हिसाबले हामीले अहिले प्रोभिन्सियल ट्रान्सपोर्ट मास्टर प्लान बनाउनेको PTMP बनाउने तयारीमा छौँ र हामीले अहिले निकै प्रारम्भिक चरण यसको पार गरेका छौँ। हामीले 12वटा जिल्लाका सबै मान्यज्यूहरूलाई बोलाएर एक एक जिल्लाको अलग अलग हिसाबले छलफल गऱ्यौँ र पुराना जुन DTMP मा बनेका योजना थियो अथवा सडकको मास्टर प्लान थियो, त्यो मास्टर प्लानलाई अहिले हामी प्रोभिन्सियल हिसाबमा ढाल्ने कोसिस गर्दैछौँ र त्यो बनिसकेपछि हामीले कुन सडक चाहिँ स्थानीयले गर्ने, कुन चाहिँ प्रदेशले गर्ने र कुन चाहिँ सङ्घले गर्ने हिसाबले त्यसको सबैको निर्क्यौल हुन्छ र त्यो हिसाबले काम हुन्छ।
गुरु योजनाको पूर्ण नक्साङ्कनपछि गुगल म्यापमा समेत समाविष्ट गरी आवश्यक बजेटको स्रोतका लागि प्रदेश सरकारले पहल गर्ने जनाइएको छ। सो गुरु योजना सम्पन्न भएपछि प्रदेशमा सडकको अवस्थामा गुणस्तरीय सुधार भई व्यवस्थित एवं गुणस्तरीय यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सघाउ पुग्ने विश्वास प्रदेश सरकारले गरेको छ।
हामीले यो गुरु योजनाको मूल फाइदा गरिब तबका जोसँग आफ्नो साधन छैन तिनले पनि त्यसको बेनिफिसियरी उहाँहरू हुने गरी नै हामीले यो प्लानिङ गर्दैछौँ। र जति बेला यो मास्टर प्लान हामीले कार्यान्वयन गरिसक्छौँ, मलाई लाग्छ त्यो अब प्राइभेट आफ्नो साधन त्यो त समृद्धिको हिसाबले अब सबैले आफ्नो आफ्नो भनौँ न अब जति जति अब पर्चेसिङ पावर बढ्दै जान्छ। अब अहिले नै हेर्नुहोस् न, अब साइकलको ठाउँमा मोटरसाइकल भइसक्यो। मलाई लाग्छ अब साइकल चढ्ने मान्छे बहुत कम छन्। साइकल जो जो विगतमा आजभन्दा 20 वर्ष अगाडि जो साइकल चढ्थ्यो सबैले मोटरसाइकल चढ्न थालेछन्। अब धेरैले त अब फोर व्हिलर गाडी नै अब चढ्न थालिसके। त्यो त अब बिस्तारै समृद्धि पनि हुँदैछ र अब गाडीको सङ्ख्या पनि बढ्दैछ। तर फेरि पनि के हो भन्दाखेरि प्राइभेट कार, प्राइभेट मोटरसाइकलभन्दा सार्वजनिक सवारी साधनको उपलब्धता नै विकासको सूचक हो। फेरि जति धेरै सार्वजनिक सवारी साधन चल्छ अब त्यो सबैको लागि भयो। र अर्को कुरो चाहिँ अब त्यो ठिक रकम ठिक ठाउँमा उपयोग भएको पनि ठानिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो खास गरेर यो मास्टर प्लान, यो रोड सेक्टरको मास्टर प्लान बनाउनको अर्थै के हो भन्दाखेरि सबैले सुविधा पनि पाउन् र बेकारको यो इन्भेस्ट क्या। जस्तै अब प्राइभेट गाडी पनि कोही कोही मान्छेले अब अलिअलि छोराले अब विदेशबाट पैसा पठाइदियो, उसले गाडी किन्यो, दिनभरिमा कतिचोटि त्यो हिँड्छ त? हिँड्दैन नि। त्यो त आइडियल बस्छ नि त। बाटो पनि अधिकतम प्रयोग हुनु पऱ्यो, गाडीको पनि अधिकतम प्रयोग हुनु पऱ्यो। त अधिकतम प्रयोग कति बेला हुन्छ भन्दा सार्वजनिक सवारी साधन जब ऊ पनि सर्भाइभल हुने हिसाबले जब चल्छ, ऊ पनि सर्भाइभ हुन्छ, उसको रोजगारी सिर्जना हुन्छ, त्यहाँ ड्राइभर हुन्छ, खलासी हुन्छ, कन्डक्टर हुन्छ, अनि उनले रोजगारी प्राप्त गरिरहेको हुन्छ र मान्छेले प्राइभेट गाडी किन्नुभन्दा सस्तोमा राम्रो सुविधा पनि प्राप्त गरिरहेको हुन्छ। हो, त्यसो भएको हुनाले यो मास्टर प्लानको आवश्यकता हो।
हरेक वर्ष प्रदेश 5 मा सडक दुर्घटनाबाट अधिक धनजनको क्षति हुने र सडक सुधारमा वर्षेनी करोडौं रुपैयाँ खर्च हुने भए पनि खासै उपलब्धि हासिल हुन नसकेको गुनासो आइरहने भएकोले सडक सुधार र यातायात व्यवस्थापनलाई प्रदेश सरकारले महत्त्वका साथ हेरेको बताइएको छ। यसका लागि प्रदेश सडक गुरु योजना प्रभावकारी भई प्रदेश सरकारको लक्ष्य पूरा हुने विश्वास गरिएको छ।
कुल 2 खर्ब 23 अर्बको लगानीमा पूरा हुने गुरु योजनाले पक्कै पनि प्रदेशको मुहारमा परिवर्तन त ल्याउनेछ नै, सँगसँगै सडक सुधार र यातायात व्यवस्थापनको क्षेत्रमा प्रदेश सरकारले दिएको महत्त्व पनि स्पष्ट हुनेछ। दाङको घोराही उपमहानगरपालिका भित्र पर्दछ चेपेताल। गरे के हुँदैन र भन्ने कुराको एउटा उदाहरण बनेको छ यो ताल। 2 वर्ष पहिले स्थानीय चेपे सोतामा ड्याम बाँधेर ताल बनाउन सुरु गरिएको हो।
अहिले यो ताल आन्तरिक पर्यटकको गन्तव्य स्थल त बनेको छ नै, तालबाट बगेको पानीले खेतीयोग्य जमिन समेत सिंचित भइरहेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदी चेपेताल पुगेका छन्।
प्रदेश नम्बर 5 सरकारको लगानीमा घोराई उपमहानगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने चेपे सोतामा ताल निर्माण गरिएको छ। ताल बनेसँगै यो स्थल आन्तरिक पर्यटकको गन्तव्यको स्थल बन्न थालेको छ। 2 वर्ष पहिले स्थानीय चेपे सोतामा ड्याम बाँधेर ताल बनाउन सुरु गरिएको हो। प्रदेश सरकार र घोराई उपमहानगरपालिकाको सहकार्यमा निर्माण सुरु गरिएको चेपे तालमा अहिलेसम्म 2 करोड रुपियाँभन्दा बढी खर्च भएको घोराई उपमहानगरपालिकाले जनाएको छ। प्रदेश सरकारको 50 लाख रुपियाँमा घोराई उपमहानगरले रकम थप गरी यो ड्याम निर्माण गरी ताल बनाइएको हो। 7.5 बिघा क्षेत्रफलमा फैलिएको ताललाई बहुउद्देश्यीय बनाउने प्रदेश सरकारको योजना अनुसारको काम भइरहेको छ। यो ताल अहिले बोटिङ गर्नेहरूको स्थल मात्रै बनेको छैन। यहाँ 23,000 भन्दा बढी माछाका भुरा हालिएको छ भने यसै तालबाट बगेको पानीले खेतीयोग्य जमिन सिंचित भइरहेको ताल व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष एवं घोराई उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष राममणि पाण्डे बताउनुहुन्छ।
खास गरेर तिनवटा कुरा, एउटा भनेको पर्यटन विकासको लागि, यो क्षेत्रको चिनाउनको लागि र यहाँ तपाईँको आन्तरिकदेखि बाह्य पर्यटकहरू यहाँ भित्र्याउन् भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य भनेको यो तपाईँको जलाशयबाट योभन्दा यसको वरिपरि रहेका गाउँहरूमा सिँचाइ होस् र यहाँका किसानहरूको आय आर्जन होस्, भोलि बिहान त्यस्तो किसिमको व्यावसायिकमुखी किसानहरू बनन् जसलाई पानीले कहिले पनि नरोकोस् र सिँचित मतलब सिँचाइ क्षेत्र होस् भन्ने हो भने, तेस्रो भनेको यो जुन जलाशय छ, यो वायु जुन यो पानी हो, यसले दिने आर्द्रता जुन छ यसले यहाँको वातावरणीय प्रभावको लागि राम्रो प्रभाव परोस्, यहाँका जनताहरू स्वच्छ हुन् र उनीहरूको समृद्धि होस्, स्वास्थ्यको पनि समृद्धि होस् भन्ने यी तिनवटा कल्पना गरेर बनाइएको जलाशय हो। मलाई लाग्छ यसले यिनी तिनटै कुराको परिपूर्ति गर्छ भन्ने जस्तो लाग्छ। पहिला त एउटा विश्लेषण गर्यो, अनि विश्लेषण गरिसकेपछि यो जलाशय बनाउँदाखेरि फाइदा धेरै कुरा देखियो, नोक्सान थोरै कुरा देखियो। फाइदा धेरै कुरा देखिसकिसकेपछि यसलाई बनाउन पर्छ भन्दाखेरि अब पैसाको स्रोत भनेको हामीले प्रदेश सरकारसँग समन्वय गरेर उहाँ त्यहाँको मतलब त्यहाँको मुख्यमन्त्री नै यहाँ स्थलगत हेरिसकेपछि ल यो म्याचिङ फाउन्डको रूपमा घोराई उपमहानगरको 50, प्रदेशको 50 भनेर हामीले योजना सुरु गरेका हौँ। त्यो अनुसारको प्रदेशले नै आर्थिक लगानी गर्यो, त्यसपछि घोराई उपमहानगरले गर्यो, त्यो दुईटाको समन्वय भएर काम भएको हो।
पानीका स्रोतहरू सुक्दै गएको दाङ उपत्यकामा पानीका स्रोत संरक्षणका लागि कृत्रिम ताल आवश्यक हुने आवाज उठेपछि प्रदेश सरकारले चेपे जस्ता कृत्रिम तालमा लगानी गर्न थालेको हो। प्रदेश सरकारले यो ताललाई पर्यावरण संरक्षणका लागि सफल योजनाको रूपमा लिएको छ। सिँचाइ, माछा पालनसँगै वातावरणीय र पर्यटकीय आकर्षणका लागि आर्थिक वर्ष 2075-76 सालमा चेपे ताल घोराई उपमहानगरपालिका र प्रदेश सरकारको लगानीमा निर्माण भएको हो। ताललाई आम्दानीको स्रोत बनाउने, कृषिमा व्यवसायीकरण गराउने, माछा पालन गर्ने र डुङ्गामा सैर गराई मनोरञ्जनसँगै आम्दानीमा केन्द्रित गराउने गरी स्थानीयहरूलाई नै सञ्चालनको जिम्मेवारी दिइएको नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
महत्त्वपूर्ण र एकदमै जनताले प्रत्यक्ष लाभ लिने खालको चाहिँ ताल हो, जसमध्ये अहिले प्रत्यक्ष रूपमा सिँचाइ भइरहेछ। पहिलो कुरा सुर्के डाँगीको डाबरमा प्रशस्तै पानी चाहिँ सिँचाइ भइरहेछ भने, सतह सिँचाइ भएको छ भने लिफ्ट गर्नका लागि हामीले दाङ वृहत सिँचाइलाई अनुरोध गरेका छौँ र उसले पनि डिपिआर गरेर सिँचाइको लागि पहिलो चाहिँ त्यो पानी प्रयोग गर्ने भन्ने उद्देश्य हो। त्यसपछि त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि हामीहरूले अहिले स्थानीय नागरिकहरूले त्यहाँ चाहिँ एउटा समिति बनाएर उ गरिरहेका छन्, डुङ्गा सञ्चालन गरेका छन् र पर्यटनको माध्यमबाट त्यहाँ चाहिँ आर्थिक आय आर्जनको र रोजगार सिर्जना गर्ने उद्देश्यका साथ त्यो काम भइरहेको छ। खास गरी अहिले एउटा सिँचाइको लाभ भयो, अर्को चाहिँ आय आर्जनको लागि त्यहाँ डुङ्गा चाहिँ सञ्चालन भएको छ, 8-10 जना केटाहरू चाहिँ त्यहाँ रोजगार भइरहेछ। अर्को कुरा त्यहाँ चाहिँ होटल पसलहरू, रेस्टुरेन्टहरू चल्न एकदम मान्छेहरूलाई चाहिँ के अरे आवश्यक सामग्रीहरू, खानपिन आदि इत्यादि रेस्ट गर्ने यो सबै कुरा चाहिएको हुनाले त्यहाँ चाहिँ त्यो रोजगार फेरि सिर्जना हुन्छ होटल पसलको माध्यमबाट। अर्को कुरा चाहिँ हामीहरूले त्यसबाट लिने लाभ भनेको फेरि पानी सिपेज भएर प्रशस्तै मूलहरू फुटेका छन्, त्यसबाट पनि खानेपानीमा प्रयोग गर्न सकिन्छ, सिँचाइमा प्रयोग भइरहेछ। र यिनै कुराहरूबाट हामीहरूले जनतालाई खास गरी माछा पनि त्यहाँ चाहिँ हालिएको छ र माछा पालनबाट पनि प्रशस्त आम्दानी हुने अवस्था देखिन्छ। त्यो ताल निर्माण भइसकेपछि त्यहाँका स्थानीयहरू धेरै उत्साहित छन् र उत्साहित भएरै अहिले चाहिँ डुङ्गा सञ्चालन गरेका छन्, माछा पालनलाई व्यवस्थित गर्न गइरहेका छन्, सक्नेले रेस्टुरेन्ट होटेल चलाउनको लागि प्रयास गरिरहेका छन् र सिँचाइको माध्यमबाट त्यो ठाउँमा तरकारी, फलफुल लगायतका आर्थिक आय आर्जन हुने खालका नगदी वस्तुहरू, बालीहरू लगाउने खालको वातावरण चाहिँ बनेको छ।
4,25,000 घनमिटर पानी र 15 मिटर गहिराई रहेको ताललाई बहुउपयोगी बनाउने काम भइरहेको छ। यो तालको पानीलाई अपलिफ्ट गरी सयौं बिघा जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको ताल संरक्षण समितिले जनाएको छ।
7.5 बिघा क्षेत्रफलमा फैलिएको ताललाई बहुउद्देश्यीय बनाउने प्रदेश सरकारको योजना अनुसार काम भइरहेको छ। पानीका स्रोतहरू सुक्दै गएको दाङ उपत्यकामा पानीका स्रोत संरक्षणका लागि यो ताल महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।